नचिन्दा मात्र को रहेछ, चिनेपछि सबै आफ्नो रहेछ है। झन् मितेरी सम्बन्ध जस्तो ठुलो सम्बन्ध जोड्न पाउँदा एकदमै खुसी लागेको छ। मलाई थाहा छ यो सम्बन्ध चाहिँ म अन्तिम क्षणसम्म निभाउन सक्छु।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला।
पहिला एउटा साथीत्वको सम्बन्ध थियो, अब हामी एउटा मित्रता हुँदै मिज्यूमा चाहिँ परिणत भएका छौँ होइन।
एङ्गोल्स्यो एङ्गोल्स्यो तुम्हारे फुमिदो लुलुसी आफ्रादो। एङ्गोल्स्यो एङ्गोल्स्यो तुम्हारे फुमिदो लुलुसी आफ्रादो।
ल एउटा अमर मितेरी साइनो अब सुरु गरौँ, मै ठोकाइदिन्छु है।
देखि कतिको कुराहरू मिल्छ तपाईँहरूको? अब तपाईँले
एउटा चाहिँ म सुरुमै भन्छु होइन, हाम्रो कुनै कुनै बेला ठ्याक्कै चित्त नबुझेको कुराहरू हुन्छ नि, अथवा उहाँलाई केही भएको कुराहरू ठ्याक्कै एउटा एउटै बोलीसँगै निस्किन्छ क्या कुनै बेला है। त्यो चाहिँ अचम्म लाग्छ मलाई चाहिँ होइन। जे होस् प्रयास त मिलि नै रहेको हुन्छ।
कुराहरू मिल्दोजुल्दो नै हुन्छ, चोइसहरू एउटै हुन्छ तपाईँहरूको।
हजुर, चोइस चाहिँ अलिक नभनौँ होइन।
लास्ट टाइम चाहिँ यो केटी मलाई मन पर्थ्यो, बे भइसकेको छ यार भनेर मैले भनेको थिएँ। अस्ति अब अहिले त बेको सिजन छ नि त, उहाँको पनि सेम त्यही भएछ कि ल यो मलाई पनि मन पर्थ्यो, बे पो भएछ भनेर।
ओ मैले केटी दुईजनाले मन पराउनु भयो भने, दुईटैले एउटै मन पराउनु भने के गर्ने यो अवस्थामा? सल्लाह
खासमा त मितिनी मितिनीको त अनुहार नै हेर्नुहुन्न भन्छ होइन, सधैँ एउटै त यति म उहाँको लागि छोडिदिन्छु।
ए मैले पनि त्यही भन्न लागेको थिएँ, तपाईँले मलाई डुबाउनु भयो यार। हो,
कम्प्रोमाइजमा भनेपछि तपाईँले उहाँलाई छोड्ने कि उहाँले तपाईँलाई छोड्ने?
मैले त के भन्नुभएको,
कसले छोड्ने?
आज हजुरहरू दुवैजनाको एकदमै स्पेसल दिन रहेको छ। रियाजीलाई कतिको मिस गर्नुभएको छ?
बुनुलाई धेरै धेरै सम्झना भन्न चाहन्छु।
बुनु
म चाहिँ बहिनी बुनु नै भन्छु, हमेसा सम्झना छ।
बहिनी नै हो।
एकदम सानो एजको भएर होला, चटपटे टाइपको छ, माया लाग्दो टाइपको छ। र अहिले चाहिँ अलिक कन्ट्याक्ट पनि भएको छैन, सायद उसको केही पढाइसढाइ केही लागिरहेछ कि, म पनि आफ्नै काममा व्यस्त छु। आजको क्षणमा चाहिँ रिया भइदिएको भए अझ बेस्ट हुन्थ्यो।
इन्भाइट।
दुई दिनको जिन्दगीमा चोखो माया लाउँ, चोखो माया लाउँ, यो मुटुमा लेखा छु तिम्रै नाउँ, सँगसँगै बाँचौँ सानो सँगै मर्न पाऊँ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयाश मिडिया, तपाईकै लागि, तपाईकै लागि।
झरी परेको रात तिमी र म सँगै भिज्ने है, झरी परेको रात तिमी र म सँगै भिज्ने है। टाढा टाढा क्षितिजको रङ्ग आकाश गर्जेको हेर्ने है, झरी परेको रात तिमी र म सँगै भिज्ने है। टाढा टाढा क्षितिजको रङ्ग आकाश गर्जेको हेर्ने है। ला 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 आ।
Thank you,
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि थाहा पाइसक्नु भएको छ ड्राइभर भाइरल सुजन बाबु गुरुङ, जो तपाईँले विगत 7-8 महिनादेखि मिडियामा हेर्दै आउनुभएको नाम अनुहार हो भने, त्यस्तै गरी एउटा होटलमा भाँडा माझेर आफ्नो गायन प्रतिभालाई दर्शकमाझ प्रस्तुत गरेर पनि उहाँ पनि भाइरल हुन सफल बलराम परियार। दुवैजना भाइरल आजबाट औपचारिक रूपमा मिज्जू पनि बन्नुभएको छ। उहाँहरूले आज एउटा औपचारिक कार्यक्रमका बीच एउटा वैधानिक रूपमा उहाँहरूले मिज्जू लगाइसके पछाडि हामी उहाँहरूसँग एकैचोटि सँगै बसेर यो विशेष कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र उहाँहरूको प्रस्तुति, उहाँहरूको कला गला, साथमा उहाँहरूको आफ्नै आफ्नै कथा व्यथा छ। उहाँहरूको कथा व्यथाले धेरैजनालाई रुवाएको पनि थियो विगतका दिनमा। अब उहाँहरू कसरी जोडिनु भयो, उहाँहरूको भेटघाट कसरी हुन पुग्यो, कसरी मितेरी साइनो उहाँहरूले लाउनु भयो लगायतका धेरै कुराहरूमा आज हामी यो भिडियो केन्द्रित रहनेछौँ भन्दै म अब स्वागत गर्दछु दुवैजनालाई, बलराम भाइ अनि सुजन भाइ दुवैलाई स्वागत छ।
धेरै धेरै धन्यवाद दादा,
आज मितेरी साइनो औपचारिक रूपमा लगाइसक्नु भएको छ, अनुभव कस्तो भइरहेछ? पहिला बलराम भाइलाई सोधेँ, मनभित्र के के कुरा खेलिरहेछ?
अनुभव चाहिँ यो मेरो जीवनको एउटा पहिलो होइन, एकदमै महत्त्वपूर्ण अनुभव हो। एकदमै खुसी लागिरहेको छ किनभने आज पहिला एउटा साथीत्वको सम्बन्ध थियो, अब हामी एउटा मित्रता हुँदै मिज्यूमा चाहिँ परिणत भएका छौँ होइन। जे होस् एउटा हामी बिचको अमूल्य माया, साथ, सपोर्ट आगामी दिनहरूमा अझै रहिरहोस् होइन, एकदमै टिकिरहोस्, त्यही भन्न चाहन्छु।
तपाईँलाई अनुभव कस्तो यतिखेर फिलिङ्स हुन्छ नि, मनमा के के कुरा खेलिरहेछ?
एकदमै खुसी लागिरहेछ। नचिन्दा मात्र को रहेछ, चिनेपछि सबै आफ्नो रहेछ है। झन् मितेरी सम्बन्ध जस्तो ठुलो सम्बन्ध जोड्न पाउँदा एकदमै खुसी लागेको छ। मलाई थाहा छ यो सम्बन्ध चाहिँ म अन्तिम क्षणसम्म निभाउन सक्छु र जतिन्जेल हिजोको दिन जति जे भोगेँ, जति जे गरेँ, तपाईँहरूको माया र साथ रहन्जेल अझै धेरै केही गर्छु भन्ने ठुलो अपेक्षा छ।
सेम।
र एउटै फिल्डमा भएको हुनाले आज मितेरीमा सम्बन्ध परिणत भयो, हामी यही फिल्डबाट केही गर्नेछौँ भन्ने लागि परेको छु। अहिले त एउटा ट्र्याक मात्रै खुलेको त हो, मेहनत धेरै गर्नु छ हामीले र हामी सँगै सारथी भएर चाहिँ यो मेहनतलाई अझ एक मुष्ट बनाउनेछौँ। त्यसैले आज एकदमै मलाई चाहिँ हृदयदेखि नै खुसी लागिरहेछ, त्यही भन्न चाहन्छु दादा।
एउटा रिफ्रेसमेन्ट जस्तो दर्शकलाई, कतिपयले तपाईँको बारेमा तपाईँहरू दुईजनालाई नचिनेका दर्शक पनि हुन सक्नुहुन्छ, वास्तवमा बलराम परियार को हो, अहिले कसरी यो क्षेत्रमा यसरी तपाईँ माथि आउनु भएको छ, पहिला कुन अवस्थामा हुनुहुन्थ्यो, थोरै विगत तपाईँको दुवैजनाको विगत छोटकरीमा राखिदिनुहोस् न बलरामजी।
सर्वप्रथम त अब भगवान रूपी सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ अनि हार्दिक न्यानो अभिवादन पनि। त्यसै गरी हामीलाई यतिन्जेलसम्म साथ सपोर्ट गरिदिनु हुने हाम्रा अग्रज पत्रकार दादाहरू होइन, उहाँहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। मेरो बाल्यकालको कुरा गर्नुहुन्छ भने चाहिँ मैले विगतमा चाहिँ धेरै किसिमका दुःख सङ्घर्षहरू भोग्दै हिँडेको थिएँ होइन। र सायद त्यही दुःख सङ्घर्ष एउटा जुन बाल्यकालमा एउटा अभाव थियो होइन, त्यो अभावलाई चाहिँ एउटा पुरा गर्ने ठुलैदेखि सपना थियो मेरो। एउटा गायक नबने पनि म एउटा राम्रो पढ्न पाऊँ, राम्रो लेख्न पाऊँ, म एउटा राम्रो स्थानमा गएर चाहिँ आफ्ना केही दुई चार कुराहरू सुनाउन पाऊँ भन्ने एउटा सोच विचार भएको मान्छे थिएँ। टिकापुर कैलालीमा सानै हुँदाखेरि चाहिँ यस्ता विभिन्न किसिमका साङ्गीतिक कार्यक्रमहरूमा भाग लिँदै म अगाडि बढेँ र पछि जतिखेर म काठमाडौँ आइपुगेँ 2074 सालतिर, त्यतिखेर मैले केकेआर सेकुवा कर्नरमा चाहिँ एउटा एज अ इम्प्लोइको रूपमा चाहिँ होइन, कामदारको रूपमा चाहिँ काम गर्न पाएँ र काम गर्दै मैले अध्ययनलाई पनि अगाडि बढाएँ। गीत सङ्गीतको रुचि थियो, त्यहाँमा चाहिँ आउनुहुने गेस्टहरूलाई चाहिँ मैले गीतहरू सुनाउँथेँ। धेरै गीतहरू सुनाइसकेपछि उहाँहरूबाट केही टिप्सहरू पाउँथेँ। होटलमा रहनुभएका आदरणीय कीर्तन कुमार राई साहुजीप्रति पनि धेरै आभारी छु। र त्यसै गरी मेरो बाल्यकालको कुरा चाहिँ कस्तो छ भन्दाखेरि, म चाहिँ जतिखेर अब मेरो बुवाको निधन भइसकेको थियो होइन, मलाई अहिले पनि मेरो ड्याडीको चाहिँ फेस याद त छैन। अनि त्यसपछि मेरो अब मम्मीले दोस्रो बिहा गरिसक्नु भएपछि पारिवारिक अवस्थामा चाहिँ म त्यति घुलमिल थिएन होइन। त्यसपछि सडक जीवनयापन गर्दै विभिन्न किसिमका दुःखहरू भोग्ने क्रममा त्यो मलाई अझै पनि याद आउँछ होइन। यही काठमाडौँ सहर नै थियो पहिलाको पनि, जतिखेर म काठमाडौँको गल्ली गल्ली कुना कुनामा भोकै छटपटिँदै एकदमै तडपेर होइन, अरूको खुट्टा ढोगेर पैसा माग्ने मान्छे हो म पहिलाको चाहिँ। किन भन्दाखेरि त्यतिखेरको अवस्था चाहिँ मेरो आफ्नो एकदमै नाजुक अवस्था थियो, के गर्ने कस्तो गर्ने भन्ने एउटा गाइडलाइन्स दिने एउटा राम्रो आधार थिएन। त्यो कुराहरूले गर्दा चाहिँ सडक जीवनयापन गर्दै गएँ। विभिन्न किसिमका अब सडक जीवनमा बसिसकेपछि त धेरै कुराहरूको अभाव त खड्की नै रहन्छ होइन। त्यो कुराहरूलाई मध्यनजर गर्दै आफूले समाधान हुन्छ नि, आफूले चाहिँ अब फलोअप गर्दै गएँ। त्यसपछि भोइस अफ चिल्ड्रेन भन्ने एकजना बाल उद्धार भन्ने संस्था थियो। उक्त संस्था मार्फत चाहिँ मैले चाहिँ एकदमै पढ्न लेख्न, त्यसपछि पारिवारिक पुनर्मिलन हुने अवसर पाएँ। त्यसपछि त्यो अवसर पाइसकेपछि त्यो संस्थाले पनि मेरो जीवनमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, जसलाई म यहीँबाट धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र त्यसपछिको समय भनेको जतिखेर म 11-12 पढ्दै थिएँ काठमाडौँ आएर होइन, त्यतिखेर होटेल लाइनमा साउजीहरूले, त्यसै गरी भोइस अफ चिल्ड्रेनका आदरणीय अग्रज सरहरूले गर्नुभएको व्यवहार एकदमै अविस्मरणीय रहेको छ। र त्यसपछिको अवस्था भनेको जतिखेर म अब भाइरल भएँ होइन, भाइरल भन्नाले अब त्यही त हो नि, अब आदरणीय गोविन्द पङ्गेनी दादा, त्यसै गरी शिशिर भण्डारी दादाहरू, हजुरहरू होइन, प्रयास मिडियाबाट चाहिँ हाम्रो प्रेम सागर पौडेल दादाहरू, उहाँहरूको साथ सपोर्टले गर्दा बिस्तारै आफूभित्र भएको केही कलाहरू, दुःखहरू सुनाउने अवसर पाएँ र उहाँहरूले त्यो सुनिदिनु भयो र त्यो आफूले मात्रै नसुनेर एउटा पब्लिक समक्ष पनि सुनाइदिनु भयो। र त्यसपछिको अवस्थामा चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि मेरो जीवनकालमा एउटा मलाई छोरा बनाउने आमा भेटिनु भयो, सरिता उप्रेतीज्यू। सायद अब अहिलेको अवस्थामा त उहाँसँग बोलचाल छैन, किनभने अब केही विविध कारणहरू छन्, म खुलाउन चाहदिनँ त्यो कुराहरू। तर मलाई अहिले पनि दुःख लागेको कुरा चाहिँ के भन्दाखेरि अब जुन किसिमको उहाँले दिनुपर्ने साथ सहयोग सपोर्ट थियो होइन, मैले त्यो अपेक्षा त गरेको थिइनँ होइन, तर त्यो अपेक्षा गर्नु पनि हुँदैन थियो होला सायद, किनभने उहाँले यति त्यो किसिमको शब्दहरू पहिला प्रयोग गर्नुभएको थियो एउटा छोरा भन्ने टाइपको। र मैले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्न नसकेको हो कि अथवा उहाँले पनि गर्न नसक्नु भएको हो कि भन्ने कुराहरूबाट म वञ्चित हुँदै काठमाडौँबाट मैले होटलमा काम गर्ने होटल पनि छोडेँ। फाइनली मम्मीसँग पनि मतलब बस्ने वातावरण राम्रो भएन। त्यसपछि चाहिँ म एकदमै भौतारिरहेको थिएँ होइन काठमाडौँमा चाहिँ, अब म गीत सङ्गीतमा केही गर्छु, अगाडि पढ्छु भनेर भौतारिरहेको थिएँ। त्यसपछि आदरणीय गोविन्द पङ्गेनी दादाले चाहिँ मिजूसँग भेटघाट गर्नुभयो। त्यसपछिको कुराहरू उहाँहरूसँग घुलमिल हुँदै गएँ। हाम्रो प्रकाश पन्त दादाले भेटघाट गराइदिनु भएको थियो होइन सुरुमा। त्यसपछि उहाँहरूसँग घुलमिल हुँदै गएपछि गीत सङ्गीत सुटिङ यताउति गर्दा गर्दा धेरै कुराहरू सिक्ने अवसर पाइयो। अहिले हुँदा हुँदा अब पहिला बोलीमा नै मिजु मिजु भनिन्थ्यो, अहिले अब औपचारिक रूपमा नै मित्रताको सम्बन्ध गाँसेको छ, मितेरीको सम्बन्ध गाँसेको छ। र यसको लागि हाम्रो यो सम्बन्ध जोडिदिनु हुने आदरणीय हाम्रो मन्जु गुरुङ दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, अब यता सुजन भाइको तपाईँका पनि दुःख कथा व्यथा छुट्टै छ, धेरै लामो छ, तपाईँका कथाले पनि धेरै आँखा रसाइसकेका छन्। छोटकरीमा तपाईँको आफ्नो थोरै कथा व्यथा सुनाउँदै अलि अगाडि बढौँ।
मैले लामो भने नि दादा।
ठिक छ,
होइन, मलाई त हिजोको दिनमा यति भोग्यो भन्ने कहिले लाग्दैन। अब चाहिँ बाटो खुलेको छ, अब धेरै गर्नुपर्ने छ भन्ने लाग्छ। सुरुमा काठमाडौँ आउँदा त हामी गाउँमा एउटा ट्र्याक्टर देख्यो भने पनि दौडिँदा हम्फाल्दै हेर्न जान्थेँ। यहाँ गाडी गाडी देख्दा चाहिँ रिङ्गडा लागेर रोएर बस्थ्यो। आफ्नो भन्ने स्टिल अहिलेसम्म नि कोही छैन यो ठाउँमा। र त्यही हो, घर व्यवहार, जिम्मेवार, घरको दुःख व्यथा देखेर यस्तो धुवाँ धुलो सहरमा बाँचेँ। आज 13 वर्ष भयो यो ठाउँमा बसेको। र मलाई चाहिँ अब यसरी गीत गाउन आउँछ, यसरी सबैको अगाडि भाइरल हुन्छ भनेर कहिले होप पनि गरिनँ। सुरुमा रोड सडकमा जुन घरको दुःख अवस्था हेरेर रोएर बसेको थिएँ, उहाँहरूको त्यस्तो सुन्दर दृष्टिमा पर्न सफल भएँ। खरो मिडिया, प्रयास मिडिया, नमस्ते अनलाइन टिभी, नयाँ नयाँ न्युज नेपाल, उहाँहरूले नै टिपेर टपक्क टिपेर आफ्नो दुःख वेदनालाई पोखाएर समस्त दर्शक श्रोताको मायाको अगाडि उभाइदिनु भयो। आज उहाँहरूको माया पाइरहेको छु। आशा छ अझै धेरै माया पाउनेछ। र दुःख व्यथा भनेको त यस्तै त हो नि, नभोग्ने कोही पनि हुन्न रहेछ। मैले यति भोगेँ भनेर म कहिले गुनासो राख्दिनँ। तपाईँहरूको साथ र माया भयो भने भावी दिनमा अझै धेरै दुःख गर्नेछु भन्न चाहन्छु। त्यही हो दादा, thank you.
एकदमै धन्यवाद छ। अब तपाईँहरू आजबाट औपचारिक रूपमा मितमित भइसक्नु भएको छ। आज एउटा भव्य कार्यक्रम केक काटेरै वैधानिक रूपमा अगाडि नाता जोड्नु भएको छ। अब तपाईँहरूको बाँकी समय, अब आगामी दिनमा केही कुनै प्लानिङ छ कि दुईजना मिजु भएर कसरी अगाडि बढ्ने, के गर्ने, तपाईँहरूको योजना केही छ नयाँ?
प्रोजेक्टहरू आउँदैछ, गीत हाम्रो लगभग 2-3 सँगै भोकल हालेको गीतहरू पनि आउँदैछ। र त्यही हो, अघि नै भनिसकेँ, एउटा सम्बन्धमा गाँसिएको छु। यो सम्बन्ध कहिले नमासियोस् र दर्शक श्रोताको माया रहिन्जेल हामी धेरैभन्दा धेरै दुःख गर्न सकौँ।
हो।
म्युजिकल क्षेत्रमा विशेष गरी उहाँहरूकै माया हो, उहाँहरूको माया र आशीर्वाद रहेसम्म हरेक कुरामा सक्षम बन्नेछु भन्न चाहन्छु। र त्यही हो, आजको विशेष शोभा चाहिँ मन्जु गुरुङ दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो सम्बन्ध बोलीमा मात्रै नभएर आज व्यावहारिक रीति र त्यो जुन समाज चलन चल्ती रीतिरिवाजसँग जोडिदिनु भएको छ।
रीतिरिवाज अनुसार।
अब चाहिँ हामी पक्कै मित भएको छौँ। म मितले गर्नुपर्ने मेरो रेस्पोन्सिबिलिटी, मेरो काम कर्तव्य, दुःख सुख उहाँप्रति मेरो जिम्मेवार चाहिँ सदैव मबाट रहनेछ भन्न चाहन्छु दादा।
र मैले पनि उहाँले भन्नुभएको कुरालाई नै अब सापट्टि लिनुपर्दा मबाट पनि त्यस्तो केही कसुर बाँकी हुने छैन है त।
हस्, thank you.
ल यतिखेर अब दुवैजना कलाकार गायक हुनुहुन्छ, दुवैजनाले बजारमा आफ्नो आफ्नो स्थान जमाइसक्नुहुन्छ। अब गीत सुरुमा एउटा गीत सुजनजीले गिटार बजाएर गाउनुभयो, तपाईँले साथ दिनुभयो। अब एउटा एउटा गीत दुईजनाले स्लो पर्फर्मेन्स।
म चाहिँ गीत सङ्गीत भनेको मलाई थाहा नै थिएन। गीत सङ्गीतको क्षेत्रमा पहिलो खुड्किलो टेकाउनु हुने शिशिर भण्डारी दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँले नै शब्द सङ्गीत गर्नुभएर त्यो गीतमा मैले त केही गर्न सकिनँ, शोभा नै रचना रिमाल बहिनीलाई दिन चाहन्छु। उहाँ जस्तो सुमधुर स्वरको धनी आवाज गायिकासँग मैले गाउन पाएँ र यसमा हजुरहरूको माया मिसिएको छ। त्यही गीत चाहिँ दुई दिनको जिन्दगी जो नयाँ नयाँ न्युज नेपालबाट आएको छ, यो गीत समस्त सबैजनाले माया गरिदिनु भयो, अझै धेरै माया गरिदिनु होला भन्दै थोरै गाउन चाहन्छु। ब्याक दिँदै।
हुन्छ,
यो मायाको भरकती छैन, मै गर्छु फोन उसले चाहिँ गर्दैन। दुई दिनको जिन्दगीमा चोखो माया लाउँ, चोखो माया लाउँ, यो मुटुमा लेखा छु तिम्रै नाउँ। सँगसँगै बाँचौँ सानो सँगै मर्न पाऊँ, सँगसँगै बाँचौँ सानो सँगै मर्न पाऊँ। हस्, thank you.
खै त बलराम भाइले नि एउटा एकल।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर।
हस्, धन्यवाद।
अवश्य पनि यहाँहरूले आफ्नो आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। अब दुईजना मिजु मिजु भइसकेपछि तपाईँको मनका कुराहरू कतिको मिल्छ, मिल्दा हुन्छ नि? तपाईँको रोजाइदेखि लिएर खानेकुराहरूदेखि कतिको कुराहरू मिल्छ तपाईँहरूको? अब तपाईँले
एउटा चाहिँ म सुरुमै भन्छु होइन, हाम्रो कुनै कुनै बेला ठ्याक्कै चित्त नबुझेको कुराहरू हुन्छ नि, अथवा उहाँलाई केही भएको कुराहरू ठ्याक्कै एउटा एउटै बोलीसँगै निस्किन्छ क्या कुनै बेला है। त्यो चाहिँ अचम्म लाग्छ मलाई चाहिँ होइन। जे होस् प्रयास त मिलि नै रहेको हुन्छ।
कुराहरू मिल्दोजुल्दो नै हुन्छ, चोइसहरू एउटै हुन्छ तपाईँहरूको?
हजुर, चोइस चाहिँ अलिक नभनौँ होइन।
लास्ट टाइम चाहिँ यो केटी मलाई मन पर्थ्यो, बिहे भइसकेको छ यार भनेर मैले भनेको थिएँ। अस्ति अब अहिले त बिहेको सिजन छ नि त, उहाँको पनि सेम त्यही भएछ कि, ल यो मलाई पनि मन पर्थ्यो, बिहे पो भएछ भनेर नै।
ओ मैले प्रसङ्ग मैले यही कोट्याउँदै थिएँ कि अब मानौँ न कुनै केटी दुवैजनाले मन पराउनु भयो भने दुईटैले एउटै मन पराउनु भने के गर्ने यो अवस्थामा? सल्लाह
खासमा त मितिनी मितिनीको त अनुहार नै हेर्नुहुन्न भन्छ होइन, सधैँ एउटै त यति म उहाँको लागि छोडिदिन्छु
ए मैले त्यही भन्न लागेको थिएँ, तपाईँले मलाई डुबाउनु भयो यार। हो,
कम्प्रोमाइजमा भनेपछि तपाईँले उहाँलाई छोड्ने कि उहाँले तपाईँलाई छोड्ने?
मैले त के भन्नुभएको कसलाई होइन, मिजुलाई चाहिँ छोड्ने कुरो हुँदैन होइन।
कसले छोड्ने? मिजुलाई छोड्ने होइन कि मन परेको मान्छे जस्तो दुवैले एउटै मन पराउनु भयो भने त तपाईँले मिजु तपाईँकै हो भन्नुहुन्छ कि अथवा उहाँले तपाईँलाई उहाँले तपाईँलाई दिन्छु भन्नुहुन्छ?
मैले त उहाँलाई दिइहाल्छु नि स्वतः नै।
फेरि
लास्टमा कुरा मिलेन भने अर्कैले लान्छ नि, के भयो त नि।
दुईटा मिलेर बिचल्ली पारिदिने केटीलाई।
होइन।
ओके सुजनजी, आज हजुरहरू दुवैजनाको एकदमै स्पेसल दिन रहेको छ।
त्यस्तो
रियाजीलाई कतिको मिस गर्नुभएको छ?
बुनुलाई धेरै धेरै सम्झना भन्न चाहन्छु।
बुनु
म चाहिँ बहिनी बुनु नै भन्छु, हमेसा सम्झना छ।
बहिनी नै हो।
एकदम सानो एजको भएर होला, चटपटे टाइपको छ, माया लाग्दो टाइपको छ। र अहिले चाहिँ अलिक कन्ट्याक्ट पनि भएको छैन, सायद उसको केही पढाइसढाइ केही लागिरहेछ कि, म पनि आफ्नै काममा व्यस्त छु। आजको क्षणमा चाहिँ रिया भइदिएको भए अझ बेस्ट हुन्थ्यो।
इन्भाइट गर्नुभएको थियो कि नै?
यो त अब मित लाउने त हामीलाई त खासै भन्नाले थाहै थिएन, इमर्जेन्सी नै भयो। जे होस् अब मित लाउने बेलामा रहेन, मेरो बिहेमा चाहिँ बोलाउनु पर्ला रियालाई।
तपाईँको प्रेमिका भनेर पनि आउँथ्यो होइन, रियाजीसँग सुजन बाबुको अफेयर चलेको छ भनेर पनि आउँथ्यो कि
बिहे गर्दै हुनुहुन्छ?
के हो कुरा जनता जान्न
सत्य?
होइन, सबैजनाले कमेन्ट चाहिँ पुरा भिडियो हेरेर गरिदिनु भएको अझ बेटर हुन्थ्यो।
चाहन्छ गरिदिनु होला हो।
टाइटल हेरेर गरिदिनु भयो, अनि टाइटल चाहिँ मैले पनि देखेँ कमेन्टहरू त ह्याप्पी म्यारिड लाइफ भनेर, तर एज अ ब्रदर सिस्टरको कुरा भइरहेछ कि त्यहाँ, अनि म चाहिँ छक्क परेँ। पुरा भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
जस्तो बिहेको प्रसङ्ग निकालिहाल्नु भयो होइन, के छ बिहे गर्दै हुनुहुन्छ तपाईँ?
होइन, म त आफ्नै जिम्मेवारसँग लागि परेको छु, आफ्नो घर व्यवहारसँग लागि परेको छु। सबै कुराको सही दिन त आउला होइन, देखेको कहिले पाउँदैन भन्छ, लेखेको पाउँछ भन्छ। यस्तो विषयमा मैले कहिले पनि अब सोचिनँ होइन। आफ्नो परिवार जे छ, आफ्नो घर परिवार, आफ्नो जिम्मेवार छ जे छ त्यसमै लागि परेँ। भावी दिनमा गर्लफ्रेन्ड बनाउला, केटीसँग हिँडाउला, बिहे गरौँ, त्यस्तो चाहिँ मैले कहिले पनि सोचिनँ।
तपाईँको के थियो पहिला पास्ट कोही हुनु, पास्टमा चाहिँ कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अब पास्ट भनेको त पास्टमै हुन्छ, अब प्रेजेन्टसँग चाहिँ लड्नुपर्छ होइन। Present past is a past भन्छ होइन, त्यो कुरालाई किन राख्नु र। बस यति चाहिँ सच्चा हो। म जहिले आफ्नो घर परिवारको जिम्मेवारसँग लड्थेँ, सबैभन्दा बढी मेरो दिमागमा आमाको सम्झना आउँछ, अरू केही पनि नै।
तर उहाँले यो कुरा भनिरहँदाखेरि चाहिँ होइन, अब साँच्चीकै अब जुन उहाँको एउटा घर परिवारको व्यावहारिक जिम्मेवारी छ त्यसलाई पनि मैले 4-5 चोटि सिन्धुपाल्चोक मेलम्ची नै गएर होइन एकदमै आत्मसात गर्ने अवसर पाएको छु। जुन अब उहाँको पारिवारिक अवस्था छ त्यसलाई कसरी माथि लिने, अब बुवा पनि अब एउटा बिरामी हुनुहुन्छ होइन, कस्तो माया लाग्दो परिवार हुनुहुन्छ एकदमै। मलाई पनि आफैलाई मनदेखि नै एउटा हुन्छ नि, मैले चाहिँ यदि भोलिको दिनमा होइन मिजु र मैले केही गर्नु पऱ्यो भने उहाँ पनि मेरो बुवा आमा नै हो भनेर हामी गर्छौँ है भन्ने कुराहरू पनि गरेका थियौँ होइन। एकदमै अवस्था चाहिँ अब भन्नु नै हुन्न, नाजुक नै छ भनेर पनि, किनभने अब उहाँ दुःख सुख गरेर जसरी भए पनि आफ्नो मम्मी बुवालाई सुख दिने सपनामा हुनुहुन्छ होइन।
यतिखेर अब सुजन भाइलाई सोध्न चाहेँ, तपाईँ त एउटा ड्राइभर मान्छे, अहिले पछिल्लो समयमा गाडी चलाउनु भएको छ कि छैन? दिनचर्या तपाईँको दैनिक गुजारा के कसरी चलिरहेको छ यो बारेमा भन्नुहोस्।
अस्ति मात्रै लास्ट टाइम मात्रै नेपालगञ्ज रिजर्भ गरेर आएको, धेरैजनालाई अपडेट पनि भयो होला, मैले फेसबुकमा पनि हालेको थिएँ फोटो। अब अहिले पब्लिक रुटमा चाहिँ रेगुलरली चलाउन सकिरहेको छैन, विशेष गरी दर्शक श्रोताको माया परेको छ मेरो छायामा। त्यसैले केही गर्न नसक्दा त उहाँहरूको माया पाएँ भने अब त केही गर्नुपर्छ है भनेर म्युजिक क्लास जोइन गरेको छु, डान्सिङ क्लास जोइन गरेको छु। त्यसलाई विशेष समय दिएर प्राइभेट अब हुन्छ नि रिजर्भहरूको बस चाहिँ चलाउँछु। लास्ट टाइम एन्सल कम्पनीको पनि रिजर्भ मैले लगाएको हो र अस्ति लास्ट टाइम नेपालगञ्ज मात्रै गएर आएँ। अब आफूले जानेको पेसालाई त किन छोड्नु र, यसैबाट घर व्यवहार धानिरहेको छु, यसैबाट आफ्नो समस्या समाधान भइरहेछ भने यो त मेरो एउटा जिम्मेवारी निभाउने एउटा बाटो त हो होइन, यसलाई किन छोड्नु र। गाडी चलाउने त मेरो एकदमै हुन्छ नि सबै कुरा त्यही छ कि
व्यावसायिक काम भइहाल्यो नि एउटा।
हरेक समस्याको समाधान हुने बाटो चाहिँ मेरो त्यही हो, त्यसलाई चाहिँ म कदापि कहिले छोड्दिनँ।
तपाईँहरू दुईजनामा पहिला मिडियामा भाइरल चाहिँ तपाईँ होइन त?
हजुर हो, अलिकति केही समयको कुरा हो, लगभग 1 महिना होला है, 1 महिना यस्तै, 1 महिना पनि होइन, अलिकति 17-18 दिनको फरक होला।
होइन? कति समय?
तपाईँहरू भेट भइसकेपछि चाहिँ एकअर्कामा चाहिँ के कुरा चाहिँ सेयर भएको थियो याद छ?
पहिलोचोटि हामी भेटेको भनेको भक्तपुर साँगा मन्दिरमा होइन, उहाँको गीत रेकर्ड हुँदै थियो एलिना चौहानजीसँग होइन, एक झल्को देख्दैमा भन्ने, ल अब भेटौँ न त भन्ने कुरा भइरहेको थियो। त्यसपछि पवित्रै ठाउँमा भेटघाट भएछ, अनि माथि गयौँ, भेटघाट गऱ्यौँ। ल आज मेरो गीत हुँदैछ है, ल बलरामजी आउनुपर्छ, भेटघाट गर्नुपर्छ भन्नु, त्यतिखेर नाम गाडेर बोल्थ्यौँ होइन, अनि त्यसरी चाहिँ भेटघाट भएको थियो
सागामा पहिलो भेट होइन त?
साँगामा।
त्यसपछि अहिले तपाईँहरूको सहयात्रा निरन्तर रूपमा छ, अब गीत सङ्गीत पनि सँगै सहयात्रा गर्दै हुनुहुन्छ। के छ तपाईँ चाहिँ उहाँको घर जानुभएको छ, तर तपाईँको घर उहाँ आउनु जानुभएको छ
अब दसैँमा लान्छु भनेर मस्तै कुरा भइरहेको थियो होइन।
हो?
हो नि, दसैँमा पूजा पनि छ योचोटि घरमा, अनि त्यो पूजामा पनि अब उहाँको त झन् विशेष आतिथ्यता नै हुने भयो। मेरो घर भन्नु उहाँको घर भन्नु एउटै जस्तो भइहाल्यो अब त होइन।
हुन्छ, अब हामी लगभग अन्तिम अन्त्यमा पनि छौँ कार्यक्रमको। छोटो मिठो बसाइ पनि रह्यो, केही गीत सुनाउनुहुन्छ र अन्त्यमा केही एकुन्टा गीत तपाईँको?
हुन्छ,
हुन्छ, आजभोलि उहाँसँग बोल्दै जाँदाखेरि उहाँकै ल्याङ्ग्वेज आउँछ कि मेरो नि।
हुन्छ, गुरुङ भाषा नि सिकाउनु पऱ्यो तपाईँलाई।
म गुरुङ भाषा गीत गाउँछु ल।
ल तपाईँ गुरुङ भाषा,
हुन्छ, म चाहिँ सुदूरपश्चिमतिरको।
ल तपाईँ डेउडा हो, ल एकदम।
है थप्नै भएको। ला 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 ए ngolsio तुम्हारे फुमिदो लोलोसी आफ्रादो। ए ngolsio तुम्हारे फुमिदो लोलोसी आफ्रादो। ngolsio यो जीवन बैरी म, ngolsio यो जीवन बैरी म। हस्, thank you.
मायाले नै हो पियारी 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 सौरे लाग्याको छ,
छ मेरो सोरै लागेको छ,
यस्तो लाग्छ छाती भित्र भित्रै सौरै लाग्याको छ, मेरो सौरै लाग्याको छ।
हस् हुन्छ दादा, सर्टकटमा है।
त्यति नै। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
आउँदैन है।
अन्त्यमा यो भिडियो हेर्ने देश विदेशका दर्शक श्रोता शुभचिन्तक तपाईँका इष्टमित्र सबैलाई केही तपाईँको सन्देश, शुभकामना, शुभेच्छा केही भन्न मन लागेका कुराहरू छ भन्ने राखिदिनुहोस् न आफ्नो
म चाहिँ अहिले फर्स्ट अफ अल हाम्रो आदरणीय प्रकाश पन्त दादा अनि विशेष गरी हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि। हजुरहरूकै कारणले गर्दा नै आज हामी यहाँसम्म छौँ, पछि पनि हजुरहरूकै मायाले रहिरहनेछौँ भन्ने आशा लिन्छौँ होइन। र हामीलाई स्वयम्भूमा चाहिँ हाम्रो आदरणीय झुमा थापा दिदीले चाहिँ एउटा राम्रो वासस्थानको व्यवस्था गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र सँगै भेनाजु शेरबहादुर धामीज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
भाइको तर्फबाट।
मन त्यही अन्तिममा स्वदेशमा विदेशमा सबै जहाँ रहनुहुन्छ मेरो आपतकालीन अवस्थादेखि लिएर सबै कुरालाई माया गर्नुहुने आदरणीय दादा विजय केराङ गुरुङ दादा, प्रकाश पन्त दादा, चन्द्र बस्नेत अङ्कल, समस्त दादाहरू नाम छुटाएछु भने पनि क्षमा चाहन्छु भन्दै जति माया तपाईँहरूले दिनुभएको छ भावी दिनमा पनि काहीँ सुजन बाबुको फोटो भिडियो देख्यो भने लाइक कमेन्ट सेयर गरेर धेरै माया गरिदिनु होला। त्यो नै मेरो लागि अरबौँभन्दा कम हुने छैन भन्दै बिदा हुन चाहन्छु। हस् त, thank you.
प्रयाश मिडिया।